हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
दिदी।
के भयो?
ए शिव बाबु, घर यही हो।
हजुर।
अब मैले देखाइदिने हो के रे। अब मन पर्ने नपर्ने मोल मलाई के कसो हो आफै गर्ने, चित्त बुझे लिने, चित्त नबुझे के छ।
ल ठिक छ। उसो अनि मोल मिल्यो भने भोलि नै पास गर्ने हो नि। नमस्ते। नमस्ते, स्वागतम स्वागतम।
नमस्ते बाबु।
अब हजुरहरू यो घर किन्न आउनु भएको छ, तर अहिले फर्के हुन्छ ठुल्बा।
किन?
घरबेटी हुनु परेन। अब घरबेटी बिना नै कहाँ घर अनि बिक्री वितरण हुन्छ, जाँदा हुन्छ।
ल ल के भन्छ यो केटो, म घरै छु, घर किन्ने मान्छे आयो भनेदेखि लिएर आउनु भनेर भनेर म आएको। अनि
ए ल्याङ्ग्रे त आइपुग्नु भयो।
आएँ त पेन्सन भाइ, म त घरबेटी यहीँ हुँदा हुँदै छैन जा भनेर भन्छ। यो त
नदेखेर क्या, नदेखेर
तँ त यस्तो झुट बोल्ने त थिइनस् त। यसरी झुट बोल्दा त पाप लाग्छ बाबै, मान्छे घर हुँदा छैन भन्ने।
नदेखेर हो क्या ठुल्बा।
पेन्सन भाइ ल म त आएँ के रे।
हजुर दाइ बसौँ। ल बसौँ। अब ल्याङ्ग्रे दाइसँग फोनमा कुरा भएपछि त म यहाँ तपाईँलाई कुरेर बसिरहेको छु नि। भनेपछि घरको कुरा चाहिँ उहाँले गर्नुभएको होइन त?
हजुर उहाँले किन्ने हो,
ल अब मेरो कुरा सुन्नुहोस्।
के सुन्ने फेरि?
हेर्नुहोस्, घर चाहिँ मेरो यही हो। अब यो बाख्रा खोरहरू यहाँ चाहिँ देखिहाल्नुभयो। एउटा सानो गाईगोठ पनि यहाँ बनाएको छु। अब यो सबै बारीहरू पनि मेरै हो। अब यो सबै गरेर चाहिँ जम्मा 2 रोपनीमा ओकटेको छु है मैले।
घर त ठिकै हो, तर अलि डाँडामा एक्लो रहेछ क्या।
हैट, त्यही डाँडामा घर भएर त बिहान बेलुका हेर्नुहोस् न सारा हावा चल्छ।
बिहान बेलुका सरर हावा, रात परेपछि हु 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 गरेर तर्साउनु।
उफ उस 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 उस।
मैले भेटेँ।
ए बोल्छु एकछिन राइज, एकैछिन यसलाई काम हराइहाल्छ दाइ।
हजुर
घर किन्न आएको मान्छेलाई राति राति भूत आउँछ भनेर के तर्सिरहेको तैँले?
त्यही भने के भनेको के तैँले?
ए तेरिका, अहिले भर्खर तपाईँले भन्नुभयो होइन झुटो बोल्यो भने पाप लाग्छ भन्नुभयो, त्यही भएर मैले सत्य कुरा भन्ने।
कहिले काहीँ झुट बोल्दा केही हुन्न क्या, बोल्दै हुन्छ।
कहिले काहीँ भनेर मैले अब तर्साउन आँटी त कसरी तर्साउनु भन्ने त मलाई तिनपल्ट तर्साइसक्यो। ए तेरिका,
घर बिक्ने ए यति यति कुरा भइरहेको थियो यहाँ है।
के हो ल्याङ्ग्रेजी, तपाईँको विश्वास गरेर मैले घर किन आउने, यस्तो भूत घर मलाई भिडाउनु खोज्ने?
अब त्यस्तै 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 पऱ्यो त।
म झुक्किया हुन पनि सक्छ, खासै तर्सा नहुन पनि सक्छ है।
अब भिराउनै खोजेको त कहाँ हो र, दुई दुई रोपनीको जम्मै कुरा भएको भनेर किन्नुहुन्छ कि भनेर पनि भनेको के अरे मैले। अब
म लागेँ।
ल्याएर उफ
टेन्सन भा
के भयो?
कहिले काहीँ सत्य कुरा बोल्दै यस्तै हुने।
बोलिस् नि सत्य कुरा,
पेन्सन भाइ अर्को मान्छे नि खोजौँला। अब के गर्नु त, अब यो केटो यस्तै छ, नबोल्ने ठाउँ बोल्छ, बोल्ने ठाउँ बोल्दैन।
अब खोज्नै पऱ्यो नि।
अब के गर्ने त?
के आएको मान्छेलाई धावाएर छाड्यो,
जाम तातो चाह खान जाम हिँड्नु।
तातेको बेला कहाँ हिँड्छ?
मसँग रिसाए पनि त्यो भाषा चाहिँ नरिसाए हुन्थ्यो।
खाऊ न तिमी, तिमीले खाऊ, तिम्रो दिदीले खाएर पुगेन, मैले किन खानु पर्यो? म किन खानु?
थाहा छ मलाई तिमी मसँग राम्रै रिसाएको छौ, तर हेर पुकु, म दिदीलाई पनि दुखी बनाउन सक्दिनँ कि।
मलाई चाहिँ सक्छौ? नगर, केही पनि गर्नु पर्दैन तिमीले मेरो लागि।
तिमी किन यस्तो अबुझ भएको? अब म दिदीसँग लड्न जाउँ, लड्न जाउँ।
मैले लड भनेको छु तिमीलाई, एटलिस्ट तिमीले बोल्न त सक्थ्यौ नि।
ल के ल, म भोलि बोलाउला, भोलि बोलाउला। ल
हेरौँला हेरौँला, तिम्रो बोलाइ जहिले पनि त्यही हो तिमी।
छोडिदिनु त म
परे हेन, उता जाऊ।
नपरे भएको त। ल
उही के बोल्न सक्दिनौ, अझ मलाई भन्छ बोले नबोल सक्ने।
ओइ ओइ हल्का रमाइलो।
होइन, मैले यो के देखिरहेको छु? हे प्रभु, हे हरेराम कृष्ण, प्याकुले दिदी र साउनीको हातमा एउटै खालको चुरा देखिरहेको छु त के हो कुरो?
एउटै भएर हुन्छ र? त्यही नि यिनको भन्दा त मेरै हाई क्वालिटीको हो नि। मैले लाएको जो पाएँ त्यसले त लाउन नि सक्नु पर्यो नि।
भो भो धेर नहोक, हामी पनि राम्रो क्वालिटीको लाउन नसक्ने मान्छे होइनौ। तिम्रो भन्दा त हाम्रै गतिलो क्वालिटीको हो। फुर्ती नलाउ यहाँ।
धेरै खोक्नु पर्दैन, त्यही नि मान्छेको स्तर हेर्दै थाहा हुन्छ नि कसले कतिको क्वालिटीको लगाउँछ भनेर।
लु भो भो, त्यसरी हेपेर भन्नु पर्दैन, हाम्रो पनि राम्रै क्वालिटीको हो।
मेरो भन्दा राम्रो र मेरो भन्दा हाई क्वालिटीको हो भन्ने के प्रुफ छ र तिमीसँग?
प्रुफ त आफ्नै बुढालाई गएर सोधे भइगयो नि, मेरो बुढीले लाएको भन्दा राम्रो क्वालिटीको छ है भनेर दिया हो क्यारे।
बुढो अब मऱ्यो तिमी।
हैट, कस्तो नराम्रो सपना देखेछु।
होला मलाई बुढीले।
बुवा
हजुर
म पानी लिएर आउँछु।
ल ल।
ए बुढी, ए ल तिमी घरमै बस, म पानी लिएर आउँछु।
आमा म अचम्म, आज कहाँबाट घाम झुल्किरहेछ हौ?
घाम पुरैबाट झुल्किने हो क्या,
अनि हिजोसम्म त खुट्टा दुखिरहेको थियो त।
अहिले ठिक भइसक्यो यी। अब आजदेखि तिमी व्रत बस्ने मान्छे, केलाई काम गर्नु पर्यो? आऊ घरमै बस, के पुट गरी नि बस भनेपछि बस न, गर्नै पर्दैन, बस।
ल ल ल जाऊ।
जान्छु भन्नेलाई जान्देऊ बुहारी।
ल ठुलो पानी लिएर आउँछु।
ल ल, झट्टै आएस् नि, झट्टै आएस्।
गाउँलेहरू घाँसको भारी लिएर आइसके, हाम्रो
कुरा धेरै हुन्छ नि तेरो। अच्छा यो त बाङ्गो बाङ्गो छ, कोदालोको बिँड होला त, हेरौँ।
होइन के अचम्म हो, हातमा फुलको थाली लिएर ब्युटिफुल भएर टाढेको सायद
मन्दिर जान लाग्यो। आज व्रत अनि त्यही भएर।
मन्दिर। अनि खुब धपक्कै बोलिरहेछ त पुग्छ त आज।
कहिले चाहिँ बले छैन र।
So beautiful. रोक गाईलाई घाँस हाल्ने, घाँस हालेर नि जाने, कामको बेला मन्दिर र सन्दिर।
ओइ बल्छी, मन्दिरमा पूजा गर्न जान लागेको मान्छेलाई के को घाँस हाल भनिरहेको? आफै हाल्नु खुरुक्क। नाम बल्छी बिहोरा अल्छी। बिस्तारो ल हेर, मान्छे कति आइसक्यो होला नि, कति पो लाइन बस्नुपर्ने हो अझ।
के अचम्म हो, यो त आठौँ आश्चर्य नै भयो त। होइन दिदीले त फेरि पुग्सलाई त काँचै खाम्ला जस्तो गर्थिन् त, अहिले त फेरि पुरै मायाले लिएर गइन्। के हुन लाग्यो या।
हे भगवान, यसलाई मेरो भाइको जिन्दगीबाट र हाम्रो परिवारबाटै छिट्टै हटाइदेऊ, त्यति गरिदेऊ प्रभु।
ए भगवान, मैले सधैँ मेरो बल्छु र उसको परिवारलाई खुसी राख्न पाऊँ अनि हामी यो खोरबाट निस्केर छिट्टै राम्रो घरमा बस्न पाऊँ।
कस्तो फङल्याङ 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 हिँडेर मरे। सँगै हिँड्दाखेरि तेरो बाउ के जान्छ हौ? सँगै हिँडौँ न, मान्छेले देख्दाखेरि बुढाबुढी कस्तो फन्केर हिँड्ने जस्तो देखिँदैन।
ए तिमीलाई मान्छेले के भन्छन् भन्ने कुरा पनि दिमागमा आउँछ तिम्रो? घरा श्रीमती हुँदा हुँदै त्यो प्याकुलीसँग सल्केर केही छैन, अझ त्यति बेला चाहिँ तिम्रो दिमागमा आएन मान्छेले के भन्छन् भनेर?
हेर हेर, मेरै लागि व्रत बसेकी रे, मैलाई नै कराउँदै हिँड्छ।
हिँड्छु त नि, तिमी जस्तो सोमत नभएको मान्छेसँग के हिँड्नु सँगसँगै? म त जान्छु एक्लै।
अनि जा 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 जा,
जान्छु जान्छु, किन तिमीसँग हिँड्नु पर्यो त?
अहिले फनक्क घर फर्केर एक महिनासम्म सुत्दिन्छु अनि थाहा पाउँछ।
तँ त जाऊ, आउनु पर्दैन तिमी, जाऊ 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 जाऊ, किन आउनु पर्यो त?
साँच्चै साँच्चै जाउँ,
म एक्लै जान्छु।
पूजा गर्न हिँड्दाखेरि बाँध्नुपर्छ होला स्वास्नीसँग।
जान्छु, जाऊ नआऊ।
हेर हेर थुतु नचलाकी।
ए भर्खर आउनुभएको?
आइसो न हजुर, छिटो आइसो न, कस्तो हजुर पर पर बसिसक्यो क्या।
होइन कसलाई बोला हो? कोही छैन, कसलाई बोला?
आइसो न, मैले हजुरलाई नै बोलाएको हो कि बुढो, आइसो न।
ए मलाई नै बोला हो?
ए बान्द्रे दाइ पनि?
अँ मेरो लागि बुढो पनि व्रत बस्नु भएको छ।
बसेको छु। अब बिहानदेखि गाली भन्दा केही खान पाएको छैन, बढ्दै छ र त हजुर।
आइसुन बुढो हजुर।
ए भनेपछि अब हाम्रो चाहिँ पेन्सन बा यो घर नबस्ने
नबस्ने हौ, कसरी बस्नु, रातभरि भूतले तर्साउँछ। अब आज राति त झन्डै मार्यो भूतले।
राति भूतले, अनि हामीलाई चाहिँ तर्साउन हामीलाई चाहिँ डर लाग्दैन भाइ, हामी सक्दैन भाइ।
ए अब तँलाई पनि डर लाग्छ र सक्दैनस् भने चाबीले अर्कै मान्छे खोज्छु म।
होइन होइन, त्यसो नगरौँ, त्यसो नगरौँ। अब हजुरले भनिसके यहाँ हाल्नु न पहिला। अब हजुरले भनिसकेपछि हामी त अलिकति डरमुटु गरेर बस्छौँ नि घरमा। अनि दिदी म बुढी सबैजना हुँदाखेरि त आयो भने पनि हे रातभरि यसो आगो सागो बालेर फेरि अब हामी पनि बसेन भने त अब मुसाले घर बनाइहाल्छ नि होइन, घर बिग्रिन्छ क्या, यतै दुलो उतै सुरिङ मारेर।
ल बल्छी, अब यो घर बिग्रिनु हुन्जेलसम्म तँलाई जिम्मा लगाएको छु।
हजुर
घरको राम्रो रेखदेख गर, अनि त्यो बाख्रा गाईलाई पनि राम्रो सरसम्भार गरिस् है त।
हुन्छ घरबेटी बा।
ल अहिले म लागेँ।
अब त के खोरबेटी बा भन्नु, घरबेटी नै हो नि। अब हामी आएर यता बसी हुन्छ।
हुन्छ हुन्छ ल।
ल हजुरको जय होस्, हजुरको जय होस्, जय होस्।
ए पर्दैन पर्दैन, ल
ए पिन नगर्नुहोस्, म आफ्नै घर सम्झेर बस्छु। ल आफ्नै घर सम्झेर। हजुरको ट्याङ्का स्याङ्का यहीँ हो।
यहीँ होस् है त।
ल
अहिले म लागेँ।
राम्रोसँग जानु होला है, शुभयात्रा भन्छन् नि।
म टाढा कहाँ जान लागेको र? यहीँ तल घर जान लागेको त हो नि, घरै जान लाग्छ, शुभयात्रा भनिराख्नुपर्छ। ल लागेँ।
खोरबेटी बा र घरबेटी बा।
ओइ ओइ हल्का रमाइलो।
ओ दिदी, अब त्यता होइन, यता
के भन्छ यो?
यता आऊ नि, यता आऊ।
बल्छी, किन तैँले हामीलाई यता पो बोलाइस् त?
समय परिस्थिति घडी पोला भन्छन् नि, त्यस्तै पारे। अब त्यो चाहिँ नि बाख्रा गोठा चाहिँ नि त्यो गोबर सुँग्दै सुत्ने दिन गयो दिदी। अब यो घरमा बस्ने ढ्याक्क लाएर यतै सुत्ने, यतै पकाउने, यतै खाने।
के भने के अहिले पेन्सन बाले सुन्नु भने मार्नुहुन्छ।
कुरा राम्रोसँग बुझ्नु छैन। अब यो घर हाम्रो, पेन्सन बाली लो बल्छी, म बस्न सकिनँ, तिमीहरू नै बस्दियो रेखदेख गरिदियो भनेर ताला चाबी सुम्पेर हिँडिसक्नु नि।
साँच्ची हो?
किन ढाँट्थ्यो होला त नि।
आहा, त्यसो भए अब त घर बस्न पाइयो है।
बल्ल बल्ल त्यो बाख्राको खोरबाट मुक्ति पाइयो।
त्यही त।
देख्यौ होइन, म मेरो परिवारको खुसीको लागि के के गर्छु भनेर जे पनि गर्छु। झन्डै भएर त डराएर भरे भोलि मिलाउँला है सबै कुराहरू है। कस्तो लाग्यो चाहिँ नि बाख्राको खोलबाट घरसम्म आउने आइडिया।
दामी दामी बल्छी।
एक नम्बर। अब त घरमा।
तर नि यो कुरो दायाँ बायाँ छैन है।
फोनै उठाउँदैन त यो प्याकुली। मोबाइलमा गर्दा पैसा खर्च हुन्छ भनेर क्या वाट्सएपमा गर्नु नि। यही गरे फोन उठ्दैन। प्याकुलीलाई भेट्न नपाउने भएपछि म के खान जानु नि अहिले? एकछिनमा जान्छु बरु, भेट्दा हुन्छ। आमा गए जस्तो छ।
होइन, घाँस काट्न गएको मान्छे किन फर्केर आएको?
ए बुढी, यसो सोचेँ कि त्यो बाटामा गएर अहिलेलाई छँदैछ, अनि भरे भरे गए पनि एक डोको घाँस त ल्याइहाल्छु नि।
जति बेलासुकै गए पनि अब तिमीले आफै काट्ने हो क्या, म त सक्दिनँ।
आफै काटेर डोकोमा त कहाँ छिर्छ त घाँस, आफै काट्नै त हो नि। किन यस्तो गरेर को मरो, अलिक खुसी भएर बस्नु नि। काट्छु भने चाहिँ म काटिहाल्छु।
मिस कल आएछ त। ए बान्द्रोले पो गरेर छ, किन गरेर छ त?
एकछिन फोन आएर मरो। ओहो, यो प्याकुलीको नम्बर डेभिडको नाममा सेभ गरेको यसले थाहा पायो भने त मार्छ। अहिले उठाउँदिन, मरे उठाउँदिन।
फोन आइरहेछ उठाउने के टुवा परेर हेरेर बस्या?
अब उठाउनु भन्छौ, डेभिडले गरेको रहेछ क्या। अँ डेभिड भन त। आमा हो र? हेत्तेरिका, कस्तो यो मान्छेको हाड छालाको शरीर थाहै हुन्न कतिखेर के हुन्छ के हुन्छ। ल ल ल, म आइहालेँ।
के भएछ र?
के हुनु नि, डेभिड चाहिँ सिकिस्तै बिरामी छ अरे, म भेटेर आइहाल्छु ल। तिमी चाहिँ किन आयो फेरि पछि पछि?
म नै हेर्न पर्यो भनेर।
पर्दैन हेर्नु के भएको, छोरा मान्छेलाई बिरामी भएको हेर्नु, छोरी मान्छे किन जानु? चल चल घरै बस, चल चल घरै बस, आउनु पर्दैन।
बुहारी
के हो त?
यहाँ हाम्रो डेभिड बिरामी भएर क्या।
डेभिड बिरामी खायो, त्यो भान्जीको पिरले डेभिडलाई पनि खायो।
केटाहरू सिक्किमबाट खिच्नु
पर्यो नि। ए डेभिड बाबु, तपाईँ कति छिटो सन्चो भएर हिँड्न थाल्नुभयो त।
लौ फेरि कन्फ्युज हानिदिरहेको क्या बिग फादरले। होइन, म त फिट एन्ड फाइन छु के, 2 वर्ष 33 महिना भयो क्या ज्वरो शुद्ध नआएको।
आची, अनि तपाईँ बिरामी हुनुहुन्छ भनेर मेरो बुढो तपाईँलाई भेट्न जानु भएको छ त। अनि
के हो हजुर बिरामी भएको कुरा त हामीलाई भन्दै भन्नुभयो नि त, हस्पिटल लानुहुन्थ्यो नि त।
फेरि पार्टनर पनि गिद्दी हाँस नगर न हौ, आफै कन्फ्युज भइरहेको छु कि।
के भइरह्यो?
बान्द्रे पार्टी पनि लास्टै टोइलेट रहेछ क्या, यस्तो फिट एन्ड फाइन मान्छेलाई बिरामी भनेर लगाइदिएर। चल्नु।
के हो के हो यता डेभिडजी यता। होइन के हो के बुवा?
म कसरी थाहा पाऊँ त के हो के हो नि अब?
देख्नुभयो तपाईँको छोरो जहिले यस्तै गर्छ, कहाँ कहाँ जान्छु भने हुन्छ नि, त्यही प्याकुलीलाई भेट्न मुन्तिर आउँछ।
ओइ ओइ हल्का रमाइलो।
ताल हेर त, गरौँ कि नगरौँ गरेर लस्याङ पस्याङ गरेछ। अलि छिटो छिटो हात चलाउन सक्दिनस्?
गरी त रहेको छु नि। अनि तपाईँले त सबै सुन म जतनले राख्छु भन्नुभएको थियो त, लाएर हिँड्नु भएको छ त। मेरो सिक्री ल्याउनु त।
होइन, यो सिक्रीमा तेरो नाम कहाँनिर लेख्या छ र तेरो भन्छेस्?
त्यो सिक्री मेरो मामाले बनाइदिनु भयो हो। बरु यो सिक्री लाइन लाउनु, त्यो मेरो मामाले बनाइदिएको चाहिँ मलाई फिर्ता दिनु त।
किन्ने बेलामा मेरो भाइले पैसा हालेर किनिदियो होला, अहिले कत्रो त्यसको मामाले दिया माइताडले भनेर दाग लाउँदिरहेछ।
हो त, अनि भएको कुरा बोले त हो नि। माइतबाट ल्याएला ल्याएन भनेर के भन्ने हो र? तपाईँको भाइले त केही देखाइन मलाई। त्यही बिहामा यही सिक्री दिया हो, त्यही पनि लाएर हिँडिहाल्नुभयो। मेरो सिक्री चाहिँ खुरुक्क दिनु त मलाई।
अह दिन्न म त, तँ जेसुकै भन् म दिन्न।
हो रहेछ हो रहेछ, सुन पाएपछि त तपाईँले छोड्नुहुन्न रहेछ। हुन त साउनीले त्यसै आरोप लगाएको चाहिँ होइन रहेछ क्या, त्यही लामो हात गरेर त रहेछ नि। हेर न बल्छु दिदीले, हेर न सिक्री त्यहाँ।
दिदीसँग मुखमुखै लाग्ने हो? दिदीसँग मुखमुखै लाग्ने हो?
तिमी पनि
कसो तिमी पनि? ओए बान्द्रे, तँ के गरेर?
मैले के बोकेको थिएँ के हरायो हरायो।
हावा कुरा नगर है, हावा कुरा नगर। तपाईँ हाम्रो घरतिर आएकै छैनस्, के सामान यहाँ ल्याउँछ त? कहाँबाट?
बिहान पँधेरामा पानी लिन आउँदाखेरि धाराको माथि राखेको थिएँ, हावाले उडाएर कहाँ लग्यो लग्यो, यहाँ ल्यायो कि भनेर खोज्न आएको,
अँ, उहाँ तल धाराबाट यहाँ चाहिँ नि सामान उडाएर ल्याउँछ, कागज हो र त्यो पनि प्लास्टिक हो। गो तैँले खोजेको कुरो नि हाम्रो घरमा केही पनि पाउँदैनस्, गयो हुन्छ।
भेटेर लुकाइसक्यो क्या।
ए ल,
बाहिरै बस्या।
अनि डेभिडजीलाई कस्तो रहेछ त बुढो?
बुढी कुरा नगरौँ, सिकिस्तै भएर मान्छे लम्पसार परेको रहेछ। धन्न म पुगेँ, डेभिड के छ भनेको बोली आउँदैन। अलिकति तातो पानी खा, के यसो यसो नगरे मुखसुख फुटालिदिन्छु नि म फेरि। के पड्का अलि यता त, तेरो केटी हो म, यसो गर्नलाई खालि यसो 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 गर्छ,
आँखा के पऱ्यो कि?
आँखामा के
ओहो, त्यस्तो भएछ है बाबु, बर्बाद भएछ बुहारी।
अनि कम त गाह्रो। त्यस्तो भएर अनि यसो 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 नगर्ने फेरि भगवान् किन गरेर तेरो औँला फेरि म नाकबाट छिराएर यताबाट तानेर यस्तो उचाल्दै उचाल्दै हिँडिदिन्छु नि फेरि।
बिचरा त्यो डेभिडजी त्यस्तो गाह्रो भइरहेको बेलामा अनि हस्पिटल पो लिएर जानुपर्छ त बिरामी हुँदा त, किन छोडेर आएको?
कठै गाह्रो भएको छ नि बुढी, के गर्नु, हस्पिटल त लाने। अब म एकछिन अहिले आराम गर्दै क्या घरमा म पुगेर आउँछु। फेरि यसो यसो गरेर यसो यसो घोच्छ मान्छे, बोलिरहेछ बोल्न पनि दिँदै, घरि यसो यसो गर्छ, घरि यसो यसो गर्छ। किन त्यसो गरेको भन् के हो?
बादल लाग्छ कि गड्याङ गुडुङ होला जस्तो छ।
फेरि होला जस्तो गर्छ, फेरि मारिदिन्छु नि म फक्लक्कै दिएर। त्यसो नगर भन्छु, खालि गरेको हुन्छ बिचरा। म त माया लागेर नि बुढी छोलुवा, एकछिनमा जान्छु म। हजुरलाई पनि त छरछिमेकमा गाह्रो पर्दा माया लाग्दो हो।
त्यस्तो बिरामीलाई छोडेर आउन हुँदैन थियो बाबु।
जान्छु म फेरि, पिर नगर्नु।
कति भएन र? फेरि त्यही प्याकुलीलाई भेट्न गएछौ होइन?
अनि प्याकुली भनेको छ, प्याकुली भनेको छ, खालि प्याकुली। छरछिमेकमा गाह्रो साह्रो पर्दाखेरि एकछिन सघाउन जाँदाखेरि पनि हेर्नु पर्दैन, देख्नु पर्दैन।
ए हो, साह्रै गाह्रो परेको रहेछ।
अनि साह्रो भएर त गएको थिएँ, तर त्यतिकै हात लाउनु पर्छ।
सिकिस्तै थियो मान्छे, हो र? मर्दिउ।
मार्थ्यो हान्थ्यो उसले। मान्छे यहाँ कस्तो मान्छे मरेको थियो भने के हुन्थ्यो त्यहाँ?
ए मरेको पो थियो हो र?
अनि बिरामी भएपछि मर्दैन?
मसान हो?
मसान होइन।
ए डेभिडजी, यता बाहिर आउनु त, तपाईँ मसान हो कि मान्छे हो?
त्यहाँको डेभिडजी नि यहाँ। अब म चाहिँ मरेँ, म चाहिँ मरेँ, मरेँ,
के हो यो? के हो? के हो? मरे हुन्छ बरु।
गाह्रो भयो मलाई।
अब बादल लायो बादल लायो भन्ने कुरा बुझ्नु भएन, अहिले त चट्याङ्गै पर्यो नि।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
अब मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.